गर्ग संहिता एक महत्त्वपूर्ण वैदिक ग्रन्थ हो जसले भगवान श्रीकृष्णको लीलाहरू, उहाँको जन्म, बाल्यकाल र विशेष रूपले गोलोकधामको दिव्य महिमा वर्णन गर्दछ। गोलोकधाम भगवान श्रीकृष्णको परमधाम हो जहाँ प्रेम, आनन्द र शान्तिको अनन्त प्रवाह निरन्तर बगिरहेको छ। यो धाम शाश्वत, अविनाशी र दिव्यता र आध्यात्मिकताले परिपूर्ण छ। गोलोकधामको परिचय। गोलोकधामलाई सम्पूर्ण सृष्टिको सर्वोच्च धाम मानिन्छ। वैकुण्ठभन्दा परे, समस्त ब्रह्माण्डहरूको परे यो अनन्त धाममा भगवान श्रीकृष्ण आफ्नो नित्य पार्षदहरू, गोप गोपिनीहरू र राधारानीसँग अनन्त प्रेमलीलामा तल्लीन रहनुहुन्छ। गोलोक शब्दको अर्थ नै गाईहरूको लोक हो, जहाँ कामधेनु गाईहरू, दिव्य गोप गोपिनीहरू र भगवानका प्रिय सखा सखाहरू रमाइरहेका हुन्छन्। गोलोकधामको स्वरूप। गोलोकधाम दिव्य प्रकाशले भरिएको छ, जहाँ अन्धकारको कुनै स्थान छैन। यहाँ भगवान श्रीकृष्णकै तेजले सम्पूर्ण धाम सधैँ उज्यालो र दिव्य प्रकाशले भरिएको हुन्छ। कल्पवृक्षहरू। यहाँका वृक्षहरू कल्पवृक्षहरू हुन् जसले इच्छा गरे अनुसारका फल, फूल, वस्त्र र रत्नहरू प्रदान गर्छन्। चिन्तामणि भूमि। यहाँको भूमि चिन्तामणि रत्नले बनेको छ, जसको स्पर्शले मात्र पनि सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्। कामधेनु गाईहरू। यी गाईहरू दिव्य छन् जसले अमृत समान दूध प्रदान गर्छन्। निर्मल जलाशयहरू। यहाँको जलाशयहरू अमृतमय जलले भरिएका छन् जसले शुद्धता, आनन्द र दिव्यता प्रदान गर्छ। दिव्य सङ्गीत। यहाँ भगवानको स्तुति, कीर्तन र दिव्य सङ्गीत सधैँ गुन्जायमान रहन्छ, जसले सम्पूर्ण आत्मालाई परम आनन्दमा डुबाउँछ। भगवान श्रीकृष्णको निवास। गोलोकधाममा भगवान श्रीकृष्णको निवास माधुर्य, प्रेम र करुणाले भरिएको छ। उहाँ यहाँ राधारानी, नन्दबाबा, यशोदामाता, बलरामजी र अन्य गोप गोपिनीहरूसँग प्रेमपूर्ण लीलाहरूमा सधैँ लीन रहनुहुन्छ। रासलीला। यो गोलोकधामको सर्वोच्च लीला हो, जहाँ गोपिनीहरू भगवानप्रति अखण्ड प्रेमले तल्लीन भएर रासमा सामेल हुन्छन्। यो प्रेम सांसारिक प्रेमभन्दा परे एकदमै शुद्ध र आध्यात्मिक हुन्छ। गौचारण लीला। भगवान आफ्ना प्रिय गाईहरूसँग चरण, सेवा र संरक्षणको लीला गर्नुहुन्छ, जसले प्रकृतिप्रति प्रेम र सेवा भाव देखाउँछ। सखाभाव लीला। भगवान बलरामजी र अन्य गोप बालकहरूसँग सखा भावमा रमाउनुहुन्छ, जहाँ कुनै औपचारिकता छैन, केवल प्रेम र मित्रताको आनन्द छ। मातृत्व लीला। यशोदामाताले भगवानलाई बालकृष्णको रूपमा सधैँ मातृत्व भावले पाल्नुहुन्छ, जसमा भगवान स्वयं बालक झैँ प्रेमपूर्वक खेल्नुहुन्छ। प्रेमको सर्वोच्च स्वरूप। गोलोकधाम प्रेमको परमधाम हो। यहाँ प्रेमलाई परम तत्व मानिन्छ र भगवान श्रीकृष्ण र राधारानीको प्रेम यस धामको केन्द्र हो। राधारानीलाई प्रेमकी देवी मानिन्छ। उहाँ भगवानको सर्वोच्च शक्ति र आनन्द स्वरूपा हुनुहुन्छ। यहाँको प्रेम सांसारिक प्रेमभन्दा एकदमै फरक छ, किनकि यो निस्वार्थ, अखण्ड र परम आध्यात्मिक छ। गोलोकधाममा भक्तहरूको स्थान विशेष छ। यहाँ हरेक आत्मा भगवानप्रति पूर्ण समर्पित हुन्छ, जहाँको प्रेम र भक्ति शुद्ध र निस्वार्थ हुन्छ। भक्तहरूलाई भगवानको सेवामा मात्र आनन्द मिल्छ र यहाँको हरेक गतिविधि भगवानको प्रसन्नताका लागि समर्पित हुन्छ। गोलोकधाममा जीवन। गोलोकधाममा जीवनको प्रत्येक पलमा परम आनन्द, शान्ति र प्रेम अनुभव हुन्छ। यहाँ जन्म, मृत्यु, रोग वा दुःखको कुनै अस्तित्व छैन। यहाँ सबै चेतन वस्तुहरू भगवान श्रीकृष्णको प्रेम रसमा सधैँ लीन रहन्छन्। राधा कृष्ण प्रेम। राधा र कृष्णको प्रेमको महिमा वर्णन गर्न शब्द अपुरो हुन्छ। यो प्रेम शुद्ध, अखण्ड र नित्य छ, जसमा कुनै अपेक्षा छैन। गोप गोपिनीहरूको प्रेम। गोपिनीहरू आफ्नो सम्पूर्ण अस्तित्व भगवानलाई अर्पण गर्छन्। उनीहरूको प्रेमले कुनै शर्त राख्दैन, केवल भगवानको सेवा र उहाँलाई प्रसन्न पार्नु नै उनीहरूको एकमात्र उद्देश्य हो। सखा भावको महिमा। भगवानका सखा बलरामजी, सुदामाजी र अन्य गोप बालकहरू भगवानसँग सधैँ मित्रताको भावमा रहन्छन्, जहाँ कुनै भेदभाव छैन, केवल शुद्ध मित्रताको आनन्द छ। निष्कर्ष। गर्ग संहिता अनुसार गोलोकधाम ब्रह्माण्डको सर्वोच्च धाम हो, जहाँ भगवान श्रीकृष्ण आफ्ना नित्य पार्षदहरूसँग अनन्त लीलाहरूमा तल्लीन रहनुहुन्छ। यो धाममा पुग्नको लागि भगवानप्रति अखण्ड प्रेम, पूर्ण समर्पण र निश्चल भक्ति आवश्यक छ। गोलोकधामलाई बुझ्न र अनुभव गर्न मानिसले आफ्नो मनलाई शुद्ध पार्नुपर्छ, भगवानप्रति अनन्त विश्वास।